हिजो हामीले महात्म्यको तेस्रो अध्यायसम्मको कथालाई सुनेका थियौँ। अब चौथो अध्याय प्रारम्भ हुँदैछ। जब यसरी भक्तिदेवी आएर नृत्य गर्न लागिन्, हिजो नृत्य गर्दै थिइन् हैन, त्यहाँसम्म हामीले सुनेका थियौँ। श्री कृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द
नाथ नारायण वासुदेव।
श्री कृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव। श्री कृष्ण
गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव।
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 श्री कृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव।
श्री कृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव।
हे नाथ नारायण वासुदेव। हे नाथ नारायण वासुदेव।
हे नाथ नारायण वासुदेव।
जब यसरी भक्तिदेवी नाच्दै नाच्दै हे नाथ नारायण वासुदेव भन्दै आइन्, आएपछि अथ वैष्णव चित्तेषु दृष्ट्वा भक्तिमलौकिकीं निजलोकं परित्यज्य भगवान भक्तवत्सलः। भक्तवत्सल भगवान निजलोकं परित्यज्य, आफ्नो लोकलाई परित्याग गरेर पीताम्बर धारण गरेर वनमाली घनश्याम पीतवास मनोहर, बडा सुन्दर स्वरूप धारण गरेर आउनुहुन्छ। जब भगवान आउनुभयो, भगवानका आसपासका सम्पूर्ण परिकरहरू पनि आउँछन्। वैकुण्ठवासिनो ये च वैष्णवा उद्धवादयः तत्कथा श्रवणार्थं ते गूढरूपेण संस्थिताः। गूढरूपेण भनेको नबताइकन कि नभनिकन, किन विज्ञापन गरिरहनु होइन? कति मान्छेको स्वभाव हुन्छ बडा विज्ञापन गर्ने, ढोल नगाडा बजाके देखो हम आ रहे हैं, खबर गर्छन् होइन। कोही मान्छे बडा शान्त हुन्छन् कि स्वभाव हो आफ्नो आफ्नो, कि आउनु जानुको कसैलाई खबर पनि दिँदैनन्। जब जान्छन् अनि थाहा हुन्छ ए यी पनि आएका रहेछन्, यी पनि गएका रहेछन्। बडा गूढ रूपले भनेको कसैलाई नबताइकन चुपचाप शान्त गरी आउने, आफ्नो आसनमा बस्ने, अनि फेरि त्यसै गरी शान्त गरी जाने। र तत्पश्चात समस्त भगवानका परिकरहरू पनि आउँछन्। वैकुण्ठवासिनो हेच, भगवान आएपछि नि वैकुण्ठमा बस्नेहरू ती देवलोकका निवासीहरू पनि आउँदछन्। उद्धव आदि भगवानका परिकरहरू तत्कथा श्रवणार्थन्ते, किन आएको भनेको तत्कथा श्रवणार्थन्ते, कथा श्रवणको निम्ति आउँदछन्। जहाँ सनकादि कुमारहरू कथा सुनाउँदै हुनुहुन्छ नारदजीलाई। नारदजीले प्रश्न गर्नुभयो, के के विशुद्ध्यन्ते वदन्तु मह्यं सप्ताह यज्ञेन कथामयेन कृपालुभिर्लोकहितं विचार्य प्रकाशित कोऽपि नवीन मार्ग। के के विशुद्ध्यन्ते वदन्तु मह्यं। हजुरले भनिदिन पर्यो के के विशुद्ध्यन्ते। के चाहिँ नेपालीमा पनि त्यही के प्रयोग गर्दा हुने रहेछ संस्कृतको नि। के के शुद्ध हुन्छन् भनेर नारदले सोध्नुहुन्छ है, बडा मिल्दो रहेछ। के के विशुद्ध्यन्ते, के कस्तो पापहरूलाई यसले शुद्ध गरिदिन्छ, कहाँसम्मको व्यक्ति शुद्ध बन्छन्। कृपालु भिरलोक हितम विचार्य, कृपा गरेर लोकको हितका निमित्त यसको उत्तर दिनुहोस्। प्रकाशित कोपी नवीन मार्ग, अनि मार्ग प्रशस्त गर्नुहोस् भनेर नारदजी महाराजले प्रश्न गरे पश्चात अनि कुमारहरू भन्नुहुन्छ, ये मानवा पापकृतस्तु सर्वदा सदा दुराचार रता विमार्गगा क्रोधाग्निदग्धा कुटिलाश्च कामिन सप्ताह यज्ञेन कलौ पुनन्ति ते। आहा, सप्ताह यज्ञेन कलौ पुनन्ति ते। ये मानवा पापकृतस्तु सर्वदा, जो मानव सर्वदा सधैँ सधैँ पाप कर्ममा रत हुँदछन्, सदा दुराचार रताभिमार्ग रत हुने भनेको चाहिँ नि त्यसको आदि भएको, कुनै चिजको आदत बसेको के हेबिट बनिसकेको, स्वभावमै आइसकेको, त्यसलाई रत भनिन्छ, जसको रति नै पाप भएको छ। अनि क्रोधरूपी अग्निले जलेर दग्ध बनेका छन् जो क्रोधाग्नि दग्धा, क्रोधरूप अग्निले जलेर जो दग्ध छन्, कुटिल छन्, त्यस्ता व्यक्तिहरू पनि सप्ताह यज्ञ न सप्ताह यज्ञको द्वारा कलौ यस कलियुगमा पुनन्ती भनेको पवित्र बन्दछन् ते तिनीहरू। त्यसैले सत्य नै हीन, जो सत्यले हीन छन्, पितृ मातृ दूषका, आफ्ना मातापितालाई जसले दूषित गर्दछन्, दम्भपूर्वक जसले जीवन गुजारिरहेका छन्, त्यस्ताहरू पनि शुद्ध बन्छन्, पवित्र बन्छन्, बुद्ध बन्छन्, मुक्त बन्छन्। कायेन वाचा मनसापि पातकम, तन मन वचनले पाप गर्नेहरू नित्यम प्रकुर्वन्ति शठाहट, शठपूर्वक हठपूर्वक नित्य गर्दछन् जो। त्यसै गरी परस्व पुष्टा मलिना दुराशया, त्यस्ता दुराशय भएका व्यक्तिहरू पनि सप्ताह यज्ञ न सप्ताह यज्ञद्वारा पुनन्ति ते पवित्र बन्दछन् भनेर सनकादि कुमारहरूले भन्नुभयो। यो भनाइ मात्रै हो कि यस्तो कुनै घटना पनि छ महाराज भनेर सोधेपछि अनि एउटा इतिहासको कथा सुनाउनुहुन्छ। सनकादि कुमारहरू नारदलाई सम्बोधन गर्दै, अत्र ते कीर्तयिष्याम इतिहासं पुरातनम यस्य श्रवणमात्रेण पापहानि प्रजायते। अत्र ते कीर्तयिष्यामि इतिहासं पुरातनम। अत्यन्तै प्राचीन पुरातन इतिहास, यस विषयमा हामी तपाईलाई भन्दछौँ, सुन्नुहोस् महाराज। तुङ्गभद्र नाम गरेको एउटा बडा पवित्र पावन नदी हुँदछ। त्यस नदीको किनारमा एक ब्राह्मण बस्दछन्। कस्ता ब्राह्मण भनेको अत्यन्तै नैष्ठिक, आत्मदेव पुरे तस्मिन। आत्मदेव ती ब्राह्मणको नाम हुन्छ र जुन ब्राह्मणको नामको कारण त्यो नगरको नाम रहन गएको हुन्छ आत्मदेवपुर। बडा प्रेम ब्राह्मण रहने गर्दछन्। भिक्षुको वित्तवान लोके तत्प्रिया धुन्धुली स्मृता। धुन्धुली देवी बडा यिनको पनि यहाँ प्रशंसा गरेको छ। लोकवार्तारता क्रूरा प्रायसो बहुजल्पिका सुराच गृहकृत्येषु कृपणा कलह प्रिया। लोकवार्ता रता क्रूरा, लोकवार्ता भनेको चाहिँ नि आपसमा यसो मिलेर गफ गर्न चाहिँ बडा प्यार लाग्दो रहेछ उनलाई नि। अर्काको कुरा गर्न पाउँदा खाना पनि भरे खाउँ भने जस्तो लाग्ने, त्यसरी कुरा गरिदिरहेछन्। यो प्रेतकल्प सुन्नुहुन्छ नि हजुरहरू, भनेको जस्तो यो हाम्रो सनातनीहरूकोमा मरिमराउ हुँदाखेरि जो मरिमराउको समयमा जो वाचन गरिन्छ नि गरुड पुराणको अन्तर्गत, त्यो प्रेतकल्प भनिन्छ। त्यहाँ बडा एउटा मूल्यवान पंक्ति भेट्टाएँ मैले। यमराजले एक सेवक राखेका रहेछन् जसको नाम हुन्छ चित्रगुप्त। अनि ती चित्रगुप्तको लागि अलग्गै एउटा नगर बनाएको हुन्छ विशाल। प्रकाशजी बडा मूल्यवान छ कुरा सुन्नु है। बडा सुन्दर नगर हुन्छ, उनलाई एकदम सबै कुरा दिएर नि तलब भत्ता सब दिएको हुन्छ यमराजले। हेर्नु, मासिक भत्ताहरू एकदम फेसिलिटी, केही बिरामी भयो भने पनि उपचारहरू पुरा निःशुल्क, एकदम कुनै प्रकारको चिन्तै छैन होइन। राज्यबाट मागेको हामीले त्यति दुईटा चिज त हो नि। मैले कमाएको 100 रुपियाँ कमाएँ भने 99 रुपियाँ राज्यले लान्छ भने दिन तयार हुन्छन् जनता। कस्तो स्थितिमा जम्मा हामीलाई चाहिएको के दुईटा चिज, एउटा निःशुल्क स्वास्थ्य, अर्को निशुल्क शिक्षा जति पढे पनि, जस्तोसुकै जुनसुकै स्कुलमा गएर पढे पनि निशुल्क होस्, जहाँसुकै गएर उपचार गर्दा पनि निशुल्क होस्। त्यति भए सम्पत्ति किन चाहियो? अहिले त म सम्पन्न हुँ, धनी हुँ भनेर घमण्ड गरेर छाती नफुलाए हुन्छ। एउटा घातक रोग परिवारको दुईटा सदस्यलाई मात्रै लाग्यो भने सडकमा आउन 4 दिन पनि लाग्दैन। हो कि नै स्थिति भन्नु त? जम्मै दुईटा कुरो चाहिने हो राज्यबाट, एउटा शिक्षा, अर्को स्वास्थ्य। यति दुईटा कुरामा लगानी हुने, सब पैसा के गर्नु ब्याङ्कमा राखेर मेरा नाममा, होइन भन्नु त? मैले के गर्नु त्यो सम्पत्ति? तसर्थ बडा सुविधा दिन्छन् यमराजले। छोडिदिउँ यता हाम्रैतिर आइपुगिहाल्दो रहेछु म चाहिँ, फेरि यमराजकैतिर जाउँ, त्यहीँ राम्रो छ। सब सुविधा दिन्छन् उनले, हेर्नु। अनि काम पनि गर्न पर्यो नि त, सुविधा दिएपछि त खाएपछि भत्ता खाएपछि काम गर्न पर्यो कि नै भन्नुहोस्। सो उनलाई काम दिएको रहेछ, के काम छ भनेको लिखते चित्रगुप्तस्तु मानुषाणां शुभाशुभम्, लिखते चित्रगुप्तस्तु मानुषाणां शुभाशुभम्। लेख्दो रहेछन् चित्रगुप्तजी, जम्मै लेख्ने काम नि, हिसाब राख्दा रहेछन्, कसले के गर्यो, को हाँस्यो, को हाँसेन, को रोयो, को रिसायो, सबै हिसाब राख्ने काम कसको रहेछ? चित्रगुप्तको रहेछ। त्यसकै बापत उनलाई त्यो सबै सुविधा यमराजले दिएका रहेछन्। जब यो कुरो मलाई थाहा भयो, थाहा भइसकेपछि थोरै विचार गर्नु त, यमराजले अर्काको कुरा गर्नको लागि, अर्काको हिसाब राख्नको लागि चित्रगुप्तलाई नियुक्त गरेको छ भने अब तपाईँ हाम्रो काम छ त त्यो गर्ने भन्नु त जरुरी देखियो त? देखिएन। तसर्थ अर्काको कुरा गर्ने काम कसको रहेछ? चित्रगुप्तको रहेछ। अब तपाईँ कसैले अर्काको कुरा काट्न थाल्यो भने शास्त्रले त भन्छ निन्दा स्तुत्य विवर्जित, निन्दा र स्तुति दुवैबाट मुक्त बन भन्छ। ठिकै छ, स्तुतिबाट मुक्त बन्न नसके पनि कमसेकम निन्दाबाट त मुक्त बन्नुहोस्। भला किसीका गर्न सके तो बुरा किसी का क्यों करना, मत करना। अच्छा हाँ भाई तुम सुधार लो, हम तो ऐसे ही है। भला किसी का कर न सको तो बुरा किसी का मत करना। पुष्प नहीं बन सकते तो कांटे बनकर मत रहना। ल जसो तसो पुरा भयो। मतलब अर्काको कुरा गर्ने काम छैन, त्यसको लागि चित्रगुप्तलाई नियुक्त गरेको छ। होइन, यस्तो छ भने चाहिँ फेरि गर्नुहोस्, तपाईँ कुरा भरपुर गर्नुहोस्। कस्तो स्थितिमा? यदि चित्रगुप्तले तपाईँलाई महिनामा यसो रिचार्ज गर है भनेर खर्च हालिदिन्छन् गोजीमा भने चाहिँ गर्नु। फेरि त्यस्तो स्थितिमा तपाईँले यो छोड्नुभयो र तपाईँको खर्च बन्द भयो भने फेरि मलाई वृत्तिहरण भन्ने हुन्छ एउटा, त्यसको दोष लाग्छ। अन्यथा अर्काको कुरा गर्ने काम छैन। चित्रगुप्तले त्यो अर्काको कुरा गर्ने, हिसाब राख्ने, राम्रो नराम्रो सब लेख्छन् उनले, तपाईँलाई के को टाउको दुखाइ? तसर्थ आफ्नो काम गर्ने, अर्काको हिसाब राख्ने, अर्काको कुरा गर्ने काम छैन। यति जानिसकेपछि नि अब फेरि कुरा गर्नुहुन्छ भने त मेरो भन्नु के छ र? म त यसरी बुझ्छु, ए चित्रगुप्तले यसो पेस्की दिँदा रहेछन्, सहयोगीको रूपमा नियुक्त गरेका रहेछ, त्यही भएर अर्काको कुरा गर्दा रहेछन्। अन्यथा छ त जरुरी भन्नु त चित्रगुप्तलाई नियुक्त गरेकै छ नि, हाम्रो के आवश्यकता? यिनी रहेछन् चित्रगुप्तलाई सघाउने वाली। लोकवार्ता रता क्रूरा प्रायसो बहुजल्पिका, बडा धेरै पनि बोल्दिरहेछिन् नि, बहुजल्पिका। लोकवार्ता भनेको अर्का कुरा गर्ने, लोकमा वार्ता गर्ने। सुराच गृह कृत्येषु, घरको काम गर्नु चाहिँ सुरवीर के तगडा एकदम फटाफट गर्यो काम निप्ट्यो, के गर्ने भनेको फेरि कुरा गर्ने अर्काको, अरू त कामै छैन। इन्ट्रेस्ट हेर्नु कस्तो कस्तो हुन्छ मान्छेको, हतार हतार काम गर्छिन् सब एकदम फास्ट। यस्तो एउटा मान्छे अरू मान्छेले एउटा काम सक्दा नसक्दा पाँचवटा काम सक्छिन्, किन भनेको कुरा गर्नु पर्यो नि त। त्यति बेलाको त रेडियो नेपालै रहेछन् नि, यहाँ वर्णन गरेको सुन्दा बडा रमाइलो छ हेर्नु। लोकवार्ता रता क्रूरा प्रायसो बहुजल्पिका सुराच गृहकृत्येषु कृपण कलह प्रिया। बडा राम्रो। त्यति हुँदा हुँदै नि पतिलाई चाहिँ कुनै गुनासो थिएन, पतिलाई खुसी राखेर त गर्दा हुँदो रहेछ। फेरि हेर्नु, यी पतिलाई कुनै गुनासै रहेन रहेछ हेर्नु, थाहा नि नपाउने सोझा रहेछन् क्यारे कुरो बुझ्दा, सिधा ब्राह्मण नि। अहिले हेर्नु न कति सिधा छन्, अलि अगाडि बढेपछि थाहा पाउनुहुन्छ। दुःख भन्ने केहीमा रहेन रहेछ। भिक्षा लिएर आएपछि प्यारा आयो भन्ने स्वागत गर्ने बिचरा सोझा ब्राह्मण मखै पर्ने। अनि जिब्रो पनि स्वादिलो, उनी मिठो बनाएर आफूलाई मिठो खान मन लाग्छ त पतिले पनि मिठो पाउने भइहाल्यो।
खान मिठो श्रीमतीले दिएपछि के चाहियो हेर्नु। बडा आनन्दसँग रहेको थियो। दुःख एउटै रहेछ, के भनेको न पुत्रो नापि वा पुत्री ततश्चिन्ता तुरो भृशम। न छोरा थिए न छोरी थिए, त्यसै कारणले ब्राह्मण बडा दुखी थिए। यति दुःख भयो, यति दुःख भयो, मनमा बडा पीडा हुन्छ। एक दिन एकदा सदुजो दुःखाद गृहं त्यक्त्वा वनं गतः मध्याह्ने तृषितो जात तडागं समुपेवा। घर छोडेर जान्छन् एक दिन। जुन चिज मान्छेसँग छैन नि त्यो चिज भए त सुख हुन्थ्यो जस्तो लाग्छ। आफूसँग भएको चिज मान्छेले देख्दैन, जो चिज छैन त्यही खोज्छ। बडा अद्भुत हुन्छ मान्छे हेर्नु। तपाईसँग जे छ त्यो आफूलाई थाहा हुँदैन हेर्नु, त्यसमा रमाउँदैन। जो छैन त्यसको कल्पना गर्छ, भोलि भविष्य के होला भन्न थाल्छ। जो छँदै छैन नि, भुइँचालो आयो भने के होला भन्न थाल्यो भने के हुन्छ अहिले? नभएको चिज कल्पना गर्छ अनि दुखी हुन्छ कि। त्यही नभएको चिज कल्पना गरेर सुखी पनि त हुन सक्थ्यो। तसर्थ सुख स्वभाव हो। अनि धेरै मान्छे चाहिँ के हुन्छ भने अर्कोलाई देखेर अर्कोसँग प्रतिस्पर्धा गर्न चाहन्छ। जीवन प्रतिस्पर्धा थोडी न हो। जीवन त कसैलाई जित्नु पनि छैन, हार्नु पनि छैन। कसैलाई जित्नको लागि तपाईँ पैदा हुनुभयो हो? म कसैलाई जित्न जन्मेको हुँ, कसैलाई हराउन जन्मेको हुँ भन्नु त? कोही कोही बेला के हुन्छ, आमा बुवाले कतिपय अभिभावकले मैले देखेको छु, केही समय मैले शिक्षण पेसामा पनि बिताएँ, अनुभव गरेको छु मैले। मेरो अनुभव कच्चा हुनसक्छ, काँचो हुनसक्छ। तैँले फर्स्ट हुनुपर्छ भनेर दबाब दिँदा दिँदै बिचरा त्यो बच्चा मर्छ, उसको भविष्य मरेको मैले देखेको छु। तपाईँ चाहिँ फर्स्ट हुन सक्नु भएन, जिन्दगीभरि आफू नपढ्ने अनि बच्चाको काँधमा राखेर बन्दुक पड्काउने। कमसेकम ऊ इमान्दार बनोस्, ठिक छ, फर्स्ट भयो भने राम्रो, फर्स्ट नहुँदा चाहिँ जिन्दगी समाप्तै भयो सक्यो भन्ने दिमागमा हाल्दैपछि के हुन्छ भन्नु त? बच्चाहरू खेल्दै थिए कि, मैले आँखाले देखेको घटना, तपाईँले चिनेकै व्यक्तिको घरको कुरा हो, म मान्छे चिनाउँदिनँ, यति धेरै निर्दयी र निष्ठुरी पनि बनिहाल्दिनँ कि कमसेकम उहाँलाई मैले जानकारी गराएर सजग गराइदिएँ। तसर्थ उहाँको नाम चाहिँ लिन्न, तर भन्छु म अहिले। हेर्नु घटना चाहिँ, दुईटा बच्चा खेल्दै थिए, अर्को बच्चा पनि थपियो अनि अर्को थपियो, चारजना बच्चा भए। ब्याडमिन्टन खेल्दै थिए बच्चाहरू, ब्याडमिन्टन यो न जान्नुहुन्छ नि, या खेल्दै थिए। अनि रुटिन उनीहरूले आफै नियम बनाए, चारजना बसेर म हेरिरहेको छु हेर्नु है, आफैले नियम के बनाए भने जो आउट हुन्छ, जो चाहिँ हान्नु सक्दैन, कटाउन सक्दैन निश्चित सीमालाई, ऊ चाहिँ आउट हुन्छ र अर्कोको पालो आउँछ भनेर अनि खेल्दै थिए। एकछिन त मिली मिली खेल्दै थिए, एकछिन पछाडि एउटा बच्चा आउट भयो, आउट भएर पनि छोड्न मानेर रुन थाल्यो। 9-10 वर्षको नानी रुन थालेपछि उसले आफ्नो मामुलाई बोलायो, मातालाई बोलायो। अनि माता आउनुभयो, आएर भन्नुभयो उसलाई नि देऊ, उसले हारे पनि उसैले जितेको भनेर उसैलाई देऊ भन्नुभयो। बच्चैदेखि त्यस्तो कुरो हाल्दैपछि हार पनि जिन्दगी हो, हारमा पनि जीवन छ है, हार्नु समाप्त हुनु होइन है, हार्यो भने फेरि जित्न सकिन्छ, लड्यो भने फेरि उठ्न सकिन्छ भनेर सिकाइदिएको थियो भने त्यो बच्चा हरेकपल्ट लड्दा उठ्न सक्थ्यो सायद। तर उसलाई जिन्दगीमा हार्ने बित्तिकै सबै कुरो समाप्त हुन्छ, हारियो कि जीवन नै समाप्त भनेर सिकाएपछि फेल भयो भने पनि उसले डोरी खोज्ने भएन भन्नु त। कस्तो खतरनाक कुरा छ यो, सुन्दा सामान्य लाग्छ, हेर्दा सामान्य लाग्छ, मनोवैज्ञानिकहरू पनि मैले भन्दै गरेका कुरासँग सहमत छन्। त्यसमा पनि थोरै अध्ययन गरेर अनि भन्दैछु म। त्यो घटनाले मलाई बडा चस्स छोयो अनि मैले अध्ययन गरेको भएको कुरा हो, काल्पनिक कुरा म गर्दै छैन। तसर्थ यी चिजहरूको बडा मूल्य हुन्छ। जित्नै पर्ने प्रतिस्पर्धामा जानुभयो भने बडा कष्ट हुन्छ हेर्नु। हारमा पनि जीवन छ, ठिकै छ त, कोही एउटा कुरामा कमजोर हुन्छ, कोही अर्को कुरामा, तर हामी के गर्छौँ, प्रतिस्पर्धामा बाँच्न चाहन्छौँ। उसले घर बनायो भने आफूलाई पनि घर चाहियो ले, भलै ऋण लागोस् मतलब भएन। उसले गहना लायो, आफूलाई पनि गहना चाहियो। अरे बाबा, प्रतिस्पर्धा गर्नुहुन्छ, जिन्दगीको रस खोइ, जिन्दगी कहाँ गयो प्रतिस्पर्धा गर्दै गर्दै। नजित्नु छ कसैलाई, नहराएर हाँस्नु छ, नजित्नु छ कसैलाई, नहराएर हाँस्नु छ, यही हो मन्त्र मस्तीले जिन्दगी यदि बाँच्नु छ, यही हो मन्त्र मस्तीले जिन्दगी यदि बाँच्नु छ, नजित्नु छ कसैलाई, नहराएर हाँस्नु छ। न कसैलाई जित्नु छ, न कसैलाई हराउनु छ। तर बडा प्रतिस्पर्धामा गयो, अर्काको छोराछोरी देखेपछि आफूलाई पनि छोराछोरी चाहियो। हेर्नु यी ब्राह्मणलाई बडा दुखी भएर यिनी वनतर्फ प्रस्थान गर्दछन्। वनमा गएर बडा भोक प्यासले सन्तप्त बन्छन्। वैराग्य चलेको एकदम धेरै, त्यो डिप्रेसन भए जस्तो भोके, सन्तान भएनन् सन्तान भएनन् भन्दा भन्दै बडा पीडा भयो। अनि वनमा गए, वनमा गएर चारैतिर उनी दुखी भएर भट्किन लागे। भोक र प्यासले बडा सन्तप्त बनेर उनी एउटा सुन्दर सरोवरको छेउमा आएर हातपाउ धोएर जलपान गरेर अनि त्यही किनारमा एक वृक्षको फेदमा बस्दछन्। तत्पश्चात त्यहीँबाट एक यति सन्यासी गुज्रन्छन्, त्यही मार्ग भएर जाँदै हुन्छन्। त्यस्तो स्थितिमा ती यतिले ब्राह्मणलाई देख्दछन्। देखेपछि यतिले सोध्छन् ब्राह्मणलाई, कथं रोदसी विप्रत्वं काते चिन्ता बलीयसे वदत्वं सत्वरं मह्यं स्वस्य दुःखस्य कारणम्। देवता, के कारण तपाईँ यति दुखी हुनुहुन्छ? कथम रोदसी विप्रत्वं, के कारण रुँदै हुनुहुन्छ भन्नुहोस् देवता। हे ब्राह्मण भनेर यतिले सोधे, सन्यासीले सोधे। सोधेपछि अनि ब्राह्मण पोखिन्छन्। उनी अहिलेको मात्रै कुरा गर्दैनन्, पहिलेदेखिको कुरा गर्छन्। किम ब्रवीमि ऋषे दुःखम पूर्व पापेन सञ्चितम, पूर्व जन्मको पापले सञ्चित भएको मेरो दुःखको बारेमा के भनौँ महाराज। धिग्जीवितम प्रजाहीनम, प्रजाहीन भएर बाँच्नु धिक्कार छ, सन्तानहीन भएर बाँच्नु धिक्कार छ। जो फल आउँछ नि घरमा, केही फल मैले लिएर आएँ भने पनि कोही त होस् घरमा जो खोसेर खाइदियोस्। विचार गर्नु त त्यो घर घर जस्तो होला। एकछिन यिनको कुरालाई हामीले ध्यानसँग सुन्ने हो भने यो पनि कुरा त बडा गम्भीर लाग्छ। घर तब पो घर हुन्छ, कोही रिसाउँछ अनि कोही त छ जो फकाउँदैछ, कोही रुँदैछ, कसैले भरोसा दिँदैछ, कोही हताश भएको छ, निराश भएको छ, कसैले आत्मविश्वास दिँदैछ, अनि पो घर घर जस्तो हुन्छ त। सुनसान भवन त घर कहाँ घर जस्तो हुन्छ। तसर्थ परिवार भनेको त त्यहाँ सबै चिज हुन्छ। महाराज मेरो परिवारमा यस्तो छैन भने उनले, के छ तिम्रो भनेको, मैले केही फल घरमा लिएर आएँ भने पनि त्यो हातबाट खोसेर खाइदियोस् न कसैले जस्तो लाग्छ। खोसेर खाने कोही छैन, अर्थात् त्यो फल त्यत्तिकै कुहिएर जान्छ। कोही बाल बच्चा छैनन्, सन्तान छैनन्, त्यसै कारण म दुःखी छु। धिग्धनम चानपत्यस्य धिक्कुलम सन्ततिम बिना, त्यो कुललाई धिक्कार छ, त्यो घरलाई धिक्कार छ जो सन्तानहीन छन्। यत्फलम मद्गृहायातम तच्च शीघ्रम विनश्यति, किनकि मेरो घरमा जो पनि फल आउँछ त्यो शीघ्रम विनश्यति, चाँडै नष्ट भएर जाँदछन्। तसर्थ मलाई सन्तान प्रदान गर्नुहोस् भने ती ब्राह्मणले त्यसो भनेपछि यतिले सम्झाए, हेर सन्तान र सुख पर्यायवाची होइन, सन्तान हुने बित्तिकै सुख हुन्छ भन्ने कुनै ग्यारेन्टी छ त भन्नु? छोरो छोरो भइदियो भने पो सुख होला त, छोरो चाहिँ मोरो भइदियो भने सुख हुन्छ? बडा मुस्किल हुन्छ हेर्नु। तसर्थ छोरी छोरी भइन् भने सुख हुन्छ, छोरी फोहोरी भइन् भने के होला? तसर्थ सन्तान र सुख पर्यायवाची होइन, सन्तान हुने बित्तिकै सुख हुन्छ भन्ने कुनै ग्यारेन्टी छैन। तिमी यो सन्तानको इच्छालाई परित्याग गरिदेऊ, सन्तानको इच्छालाई छोडिदेऊ भनेर ब्राह्मणलाई यतिले सम्झाएको। अनेक उदाहरण दिनुभयो। हेर सगरले जसरी सन्ततिको कारण दुःख पाए त्यसै गरी तिमीले पाउन सक्छौ। ब्राह्मण भन्छन् विवेकेन भवेत् किम्मे, मलाई ज्ञान किन चाहियो? ज्ञान चाहिएकै छैन। विवेकेन भवेत् किम्मे पुत्रम देहि बलादपि। उनी बलपूर्वक भन्न लागे मलाई उपदेश चाहिएको छैन महाराज, यस्ता उपदेशका कुरा गर्नु छन् कति आउँछन् कति आउँछन्, दिउँ अन्य उदाहरण कति दिउँ। उपदेश होइन, मलाई चाहिएको सन्तान हो, सक्नुहुन्छ सन्तान दिनुहोस्, होइन भने तपाईँकै अगाडि प्राण त्याग्छु, तपाईँलाई ब्रह्महत्याको श्राप लाग्नेछ, होइन भने मलाई सन्तान दिनु भनेर धम्क्याउन थाले। हेर्नु कहिलेकाहीँ त केही नगरी पनि फसिन्छ, बोल्नु उनलाई बोलाउनु नै चलाउनु नै फस्नु भयो। हेर्नु बडा खतरनाक हुन्छ। रोगीलाई छोएपछि त रोग अलिअलि सरिहाल्छ नि, यतिलाई सर्यो रोग। तस्याग्रहं समालोक्य फलमेकं सदत्तवान्। तब ती ब्राह्मणको त्यो दुराग्रहलाई देखेर फलम एकम सदत्तवान, उनले त्यो फल अभिमन्त्रित गरेर एक फल प्रदान गर्छन् यतिले र भन्दछन् यस फललाई लगेर नि तिम्री पत्नीलाई खुवाउनु, एक वर्षभित्रमा बडा सुन्दर निर्मल पुत्र हुनेछ।
वर्षावधि स्त्रिया कार्यम तेन पुत्रोति निर्मल। वर्ष दिनभित्रमा बडा निर्मल सुन्दर पुत्र प्रकट हुनेछ भनेर यतिले भनेका के मात्रै थिए, छोरा हुने रहेछ मेरो पनि भनेर फल बोकेर ब्राह्मण दौडे। अब बाई भन्न पनि बिर्सेछन् हेर्नु यतिलाई। खुसीमा कहिलेकाहीँ मान्छेले आफ्नो कर्तव्य पनि भुल्दछ। महाराजी तपाईँले फल दिनुभयो, तपाईँलाई धन्यवाद त भने अब हुन्थ्यो नि, किन भन्थे र दौडे फल बोकेर। देवी धुन्धुली भन्दा रहेछन् परैबाट। आज त छड्के नि पो लिएर आयो कि क्या बुढाले भिक्षामा भन्ने लाग्छ उसलाई पनि। ल हेर्नु, निस्कन्छे बाहिर अत्तालिँदै, के भयो के भयो, हे मेरा प्यारा स्वामी भन्दै आइ छड्के लाउन आकिलो हेर्नु। अनि ब्राह्मणले त्यो थैलोबाट निकालेर फल दिएर भने, देवी यही हो आजको भिक्षा। उनले त्यो फललाई हेरिन्, हेरेर भनिन्, यति फलको लागि उहाँदेखि चिच्याउँदै आएको पल्लो डाँडादेखि। ब्राह्मणले भने, होइन देवी, यो फल साधारण होइन, के छ विशेषता भनेको यो खाएपछि त हाम्रो पनि घरमा सन्तान हुन्छ। उसले सोच्न लागि, ला मेरो यस्तो नव यौवन त नष्टै हुन्छ नि, सन्तान भयो म आमा बन्ने भएँ भने त मेरो यौवन, मेरो रूप लावण्य, मेरो यो चितवन त चकनाचुर हुन्छ, तसर्थ यो फल मैले खान्न। उसले एकदम अब दिमाग चलाउन लागि उसले भनी तर्क गरी मनमनै अनि भनी स्वामीलाई, स्वामीजी हेर्नु अहिले त दिनमा को कोसँग भेटेँ, को कोसँग मिले, शरीर त्यति ठिक छैन, पवित्र छैन, भोलि बिहानै नुहाउँछु, नुहाएर अनि पाठ पूजा गरेर बडा सुन्दरसँग यो फललाई भगवान्लाई भोग लगाएर खान्छु भनेको कति बुद्धिमानी, कति ज्ञानी, मेरो त बुद्धि नै पुगेको थिएन, मेरी पत्नी त हो नि हो भन्न थाले बिचरा सोझा ब्राह्मण। भोलिपल्ट बिहान भयो, ब्राह्मण ब्रह्म मुहुर्तमा नै उठे, स्नान आदिबाट निवृत्त भएर सन्ध्योपासना आदि कर्महरू गरेर उनी भिक्षाटनको लागि फेरि निस्कन्छन्। यता त्यही मौकामा धुन्धुली देवीले आफ्नी साथीलाई फोन गर्दछिन्, भन्दछिन् कि एकदा भगिनी तस्या, भगिनीलाई भन्दछिन्, फोन गरिछिन् कि मेसेन्जरमा नि, आऊ न हौ, आऊ छिटो आऊ, कस्तो आपत परेको छ, तिमी नआई त हुँदैन, बडा ठुलो सङ्कटमा छु भनेपछि बिचरा भगिनी आउनै पर्यो, हेर्नु आइपुगिन्। भागवत भगवानको कृपया शान्त रहनु होला, तपाईँ शान्त रहनु छिटै सकिहाल्छ, फेरि हल्ला नगर्नु भन्दा पनि धेरै समय झन् बित्छ। अनि आइन अर्की धुन्धुलीकी बहिनी पनि, किन बोलाए कि तिमीले भनेको, किन बोलाउनु नि, मेरा बुढाले हिजो फल लिएर आएछन् भने खाऊ न त भने उसले। कहाँ खानु, खायो भने त गर्व रहन्छ अरे, गर्व रहेपछि हेर त मिस नेपाल हुली भनेर कत्रो ठुलो इच्छा छ, जान्छ नि मेरो त यो यौवनै, सुन्दरता सकिहाल्छ नि फल खाएपछि, म आमा बने भने त भन्न थाल्यो। अब त्यसो भनेको के गर्नु त, त्यसो भए तिमी केही बुद्धि लगाऊ, विवेक प्रयोग गर भनेको मेरा पति जो छन् नि पैसामा आफ्नो सन्तान पनि बेच्छन्, तिमी थोरै पैसा दिनु, मेरो गर्भमा बालक हुर्कँदैछ, त्यो बालक तिमीलाई ल्याएर रहस्यपूर्वक दिउँला, कसैले थाहा नि पाउँदैनन्, मेरो स्वामीले अलिकति पैसा देऊ भने भइहाल्छ भने धुन्धुलीकी बहिनीले हेर्नु है योजना। त्यसो भनेको लु ठिक छ, कति राम्रो कुरा हो, यो फल चाहिँ अब के गर्नु त भनेको गाईलाई खुवाइदिउँ न, परीक्षण पनि हुन्छ भने दुईटीले, अनि लगेर गाईलाई फल खुवाइदिए। खुवाइदिएपछि नाटक चाहिँ राम्ररी गर्नु नि, फेरि नाटक गर्ने मान्छेलाई धेरै डर हुन्छ नि, भय हुन्छ। जो स्वाभाविक हुन्छ, स्वाभाविक भएको मान्छेलाई त्यो अभिनय गरिराख्नु पर्दैन, बनाइरहनु पर्दैन, देखाउनु छ भने चाहिँ त्यसले बढी नै एक्टिङ गर्छ होइन, कतै चाल पाउने हो कि भन्दा धेरै गर्नु परेन त, चाहिँदोभन्दा बढी गर्छ, अनि थाहा पाइहालिन्छ, पोल खुल्छ। हेर्नु अलिकति होसियार मान्छेले थाहा पाइहाल्छ कि नाटक अभिनय गर्दैछ कि साँच्चै हो, त्यो स्वाभाविक छ भन्ने कुरा। पोटुकी बान्नु नि, यसो पेट अलिक बढेको पनि तिमीले देखाउँदै गर्नुपर्छ, नत्र पत्याउँदैन नि तिम्रा बुढाले भनेको थियो। दिनै पछि पोटुका थप्दै जान्छे, बुढा छेउमा पर जाऊ पर जाऊ पर जाऊ भन्छ। बिचरा सोझा ब्राह्मण दिनभरि भिक्षा लिएर आउँछन्, मागेर आउँछन्, अनि बेलुका म त सक्दिनँ नि, उठ्नै सक्दिनँ, बस्नै हुँदैन भन्, भोजन पनि आफै बनाउन थाले। अब त छोरो पाउने खुसीमा नि ब्राह्मण देवताहरू अब त झन्झन मोटाउन पनि थाली बसेर खाँदा नि। बिचरा ब्राह्मण भिक्षाटन गर्छन्, आउँछन्, पत्नीको सेवा गरेको छन्। सोझा ब्राह्मण। समय व्यतीत हुँदै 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 गयो, अब ल्याउनु पर्यो नि त, झुक्क्याएर बालक त परेन। त्यसको लागि आफ्नो पतिलाई भने उसले, हजुर यसो गर्नु, अब बालक जन्मेपछि 2-4 दिन हिँड्न मिल्दैन, जानु, धेरै भिक्षा लिएर आउनु। अब बालक जन्मको पनि नजिक आइसक्यो, केही दिन जानु, 5-10 दिन तपाईँ भिक्षाटन गर्नु अनि थुप्रै भिक्षाको वस्तुलाई अनि लिएर आउनु भनेर योजनाबद्ध रूपले पतिलाई बिदा गरी, बिदा गरेपछि यता फेरि छँदै थियो नि बहिनी अघि के होइन, बुद्धि दिने बहिनी, ल हेर्नु। अनि उसले खबर गरी बालक जन्मेको खबर आयो, बालक रहस्यपूर्वक ल्याएर धुन्धुलीलाई सुम्पिसकेपछि अब खबर गर्नु पर्यो नि त पतिलाई। पतिलाई खबर पठाए, बालकको जन्म भयो स्वामीजी आउन पर्यो भनेर खबर पठाएको। बिचरा खुसीमा फेरि थैलै बिर्सेछन्, यत्र दिन भिक्षामा आएको, दौडे ब्राह्मण धोती उठाएर हेर्नु आए घरमा, बालक जन्मेको खुसीमा दौडँदै आएको, आउने बित्तिकै फेरि खबर त बडा नराम्रो सुने, मेरो त स्तनबाट दुध नै आएन महाराज, बडा अप्ठ्यारो भयो, यो बालकलाई कसरी मैले अब हुर्काउनु भन्न थालेँ। अब गर्भमा बालक आफूले बोकेको भएको, स्तनबाट पनि दुध आओस् हेर्नु, अब म त केही जान्दिनँ देवी, अब के गर्नु तिमी नै भनिदेऊ न भने ब्राह्मणले, अब के गर्नु। मेरी बहिनीको पनि गर्भमा बालक आएर त्यो नष्ट भएको मैले जानेको थिएँ, सुनेको थिएँ, तसर्थ मेरी बहिनीलाई हजुरले लिएर आउनु न, उसले आइ भने मेरो सेवा पनि गर्छ, हामी दिदीबहिनी यसो गफ पनि गर्छौँ, सुख दुःखको गफ गर्ने। अब त हेर्नु बाहिर हिँड्न पनि कहाँ सक्छु र म, यहीँ बसेर सबै खबर पुर्याउनु परेन त, थाहा पाउनु परेन भन्न थाले। अनि बहिनीलाई लिएर आयो ब्राह्मणले बडा सुन्दरसँग। अनि बालकहरू, त्यो बालक पनि हुर्कँदै गयो, बढ्दै गयो। 3 महिना जतिको बालक भएको थियो कि त्यो गाईले पनि बडा सुन्दर निर्मल बालकलाई जन्म दिन्छन्। त्रिमासे निर्गते चात साधेनु सुसुवेर भकम। मान्छेहरू भन्न लागे भगवानले दिएपछि त हेर्नु कसरी छप्पड फाड्के, अगर भगवानले यदि दिनुभयो भने छप्पर फाडेर दिन्छ भनेको दिल खोलेर दिने, दिनै परेपछि किन सङ्कोच गर्नु, दिल खोलेर दिने, दिनुभयो। हिजोसम्म आफ्नो सन्तान थिएन, अहिले त गाईले पनि मान्छे जस्तै बडा सुन्दर बालकलाई जन्म दिएछ भनेर सारा मानिसहरू आएर हेर्न लागे, बडा भिडभाड भयो, सबै सबै हेर्न आउन लागे। आत्मदेव पनि बडा प्रसन्न बने। दुवै बालकहरू बढ्दै गए, हुर्कँदै गए। जब नामाकरणको कुरा आयो, नामाकरणको कुरा आएपछि धुन्धुलीले भने मैले त्यत्रो 9-9 महिना गर्भमा धारण गरेको यो बालकलाई, तसर्थ मेरै नामसँग मिल्दोजुल्दो नाम राख्न पर्छ, यत्तिकै पाउनुहुन्न हजुरले नाम राख्न भनेपछि लु ठिकै छ नि त, अब नाममा के लडाइँ गर्नु, हिजोसम्म सन्तानै थिएन, कति दुःख थियो, आज अब नाममा के लडाइँ गरिरहनु, राख न त नाम के राख्छौ भनेको मेरो नाम धुन्धुली, मेरो छोरोको नाम धुन्धुकारी भने। धुन्धुकारी भनेपछि ल ठिकै छ, धुन्धुकारी धुमधुम करोती। अनि गाईका जस्तै कान थिए, जो गाईबाट जन्मेको बालक थियो उसको कान चाहिँ गाईको जस्तो, अरू शरीर चाहिँ सर्वाङ्ग मनुष्य जस्तो थियो, त्यसैले उसको नाम चाहिँ गोकर्ण राखियो, गाईको जस्तो कान भएको भनेको। गोकर्ण र धुन्धुकारी अब दुवै बालकहरू हुर्कँदै जान्छन्, बढ्दै बढ्दै जान्छन्। भनिन्छ नि बिहानको सूर्यलाई हेरेर दिनको परिकल्पना गर्न सकिन्छ। तसर्थ यी बालकहरूले बच्चैदेखि केटाकेटीदेखि नै आफ्ना आफ्ना स्वभाव र लक्षण देखाउन लाग्छन्। गोकर्ण पण्डितो ज्ञानी धुन्धुकारी महाखलः। गोकर्ण पण्डित ज्ञानी हुँदै जान्छन् भनेको उनले ज्ञानको साधना गर्दछन्। धुन्धुकारी चाहिँ बडा खल दुष्ट हुँदछ भनेको कोही बच्चा खेल्दैछन् भने पछाडिबाट धक्काल दिने, नदीका किनारमा उभिएको छन् भने धक्का दिने, कुट्ने पिट्ने, त्यस्तैको सङ्गत गर्ने, हिंसक शस्त्र धारणहरू गर्ने, हिंसा गर्ने, त्यस्तो स्वभावको हुँदछ। अनि बिस्तारै बिस्तारै त्यही सङ्घको प्रभावले गर्दाखेरि नराम्रा व्यक्तिहरूको प्रभावमा पर्दछ। अनि हुँदै हुँदै तेन वेश्याकुसङ्गेन पित्रा वित्रन्तु नासितम, अनेक प्रकारका दुर्व्यसनको कारण दुर्व्यसनमा फसेर पिताले आर्जन गरेको धनलाई पनि उसले नासितम भनेको नष्ट गरिदिन्छ दुर्व्यसनको कारण। दुर्व्यसन भयङ्कर ठुलो रोग हो। हाम्रो समाजमा दुर्व्यसनको रोग धेरै भित्रिसकेको छ, भयानक समाज बन्दै गइरहेको छ। यसबाट हामीले कसरी हुन्छ दुर्व्यसन मुक्त समाज निर्माण गर्नु छ। विशेष गरेर युवा मित्रहरूलाई म बारम्बार आग्रह गरिरहन्छु, दोहोऱ्याइरहन्छु, दुर्व्यसन मुक्त समाजको लागि तपाईँले केही न केही अब गर्नुपर्छ। अब पनि विलम्ब भयो भने दुर्व्यसनमा साह्रै नराम्ररी समाज फस्ने स्थितिमा पुगेको छ, घरहरू भयानक स्थितिमा पुगेका छन्। तसर्थ दुर्व्यसन कहिले पनि राम्रो होइन, व्यसन बडा खतरनाक चिज हुन्छ। आज धुन्धुकारी त्यसै गरी दुर्व्यसनमा फस्यो अनि आफ्नो आमा बुवालाई चिन्न छोड्यो, तेन वेश्या कुसंगेन पितृन वित्रन्तु नासितम, माता पिताको वित्तलाई नै उसले नष्ट गरिदियो। अनि त्यति मात्रै होइन, पितालाई एक दिन त कुट्दछ, कहाँ राखेको छौ लुकाएर तिम्रो धन ल्याऊ यहाँ, सम्पत्ति होला नि, छैन बाबु भनेको सम्पत्ति नै छैन, छोरै पाल्न सक्दैन थियौ भने किन जन्म दियौ? यसरी आफ्नै पितालाई उसले पिट्न लाग्दछ, कुट्न लाग्दछ। कुटेपछि वृद्ध अवस्था हुँदै जाँदा वृद्ध अवस्थाको सहारा भनेर जसलाई भरोसा गरेको थिए जुन पुत्रलाई, त्यही पुत्रले पिट्दाखेरि त्यो पितामा के बित्यो होला, त्यो पिताको मनस्थितिमा के कस्तो भावनाहरू घटे होला, हामी केवल कल्पना गर्न सक्छौँ। कल्पना पनि बडा दर्दनाक र भयानक हुन्छ। उनी रुन लागे। क्वतिष्ठामि कगच्छामि को मे दुःखम व्यपोहयेत्, म कहाँ जाउँ, कहाँ बसौँ, कसले मेरो दुःख निवारण गरिदेला? उनी बडा दुखी भए। प्राणस्त्यजामि दुःखेन हा कष्टम मम संस्थितम, अब म प्राण त्याग्न पर्यो, मर्न पर्यो भने। हिजो सन्तान भएन भनेर मर्न भनेर गएका थिए जङ्गलमा, आज सन्तान भयो, सन्तानले राम्रो व्यवहार गरेन, कुसन्तान भइदियो, पुत्र पुत्र भइदिएन, कुपुत्र भइदियो। तसर्थ आज फेरि उनलाई मरौँ जस्तो लाग्छ। कल्पना गर्नु त, जुन सन्तानलाई एउटी आमाले नखाई नखाइकन आफू भोको पेट रहेर खुवाएर हुर्काएर ठुलो बनाउँछे, आफ्नो बाउले आफ्ना सारा सपनाहरू जुन पिताले परित्याग गरेर सन्तानका सपनाहरूलाई पुरा गर्न सङ्घर्ष गर्छ, अनि त्यो बालक हुर्कन्छ, त्यो सन्तान हुर्कन्छ, अनि सन्तान हुर्किएपछि तिनै आमा बुवाको सपनामाथि, तिनै आमा बुवाको त्याग र तपस्यामाथि कुठाराघात गर्छ, लात हान्छ। त्यस्तो स्थितिमा आमा बुवामाथि के बित्तो हो? आज पनि यस्ता घटना घटेका छैनन्, सन्तानको कारण आमा बुवा मरेका छैनन् भन्नु त। सन्तानको कारण मरेको त परको कुरा, सन्तानले आफ्ना आमा बुवालाई मारेको सम्म पनि छ। तसर्थ शिक्षा शिक्षा, अर्काको राम्रो राम्रो भनेर दौडिँदा दौडिँदै हामीले हाम्रै चिजहरू छोडिरहेका छौँ। यी चिजलाई पनि हामीले थोरै निहाल्न जरुरी छ। तसर्थ त्यसको कारण पनि धर्म आवश्यकता छ, त्यसकारण पनि यो सभ्यता संस्कृति आवश्यकता छ। धर्मले कमसेकम आचरण सिकाउँछ, धर्मले कमसेकम कर्तव्य सिकाउँछ, धर्मले कमसेकम आमा बुवा त चिनाउँछ। म त एक घर एक संस्कृतको अभियानमै छु। प्रत्येक घरबाट कमसेकम एउटा सदस्यले संस्कृत पढोस्, चाहे त्यो जुनसुकै जाति, जुनसुकै लिङ्ग, जुनसुकै वर्गको होस्, अहिले पढ्न पाइन्छ। तपाईँलाई पढ्न मनै छैन भने अलग कुरो, पढ्न पाइन्छ। संस्कृत पढेर जागिर पो पाइँदैन कि भन्ने चिन्ता नले हुन्छ, मजाले पाइन्छ। यहाँबाट पनि लाइसेन्स मिल्छ, बकैदा सर्टिफिकेट मिल्छ। तपाईँ जुन सब्जेक्ट जुन विषयमा जान चाहनुहुन्छ त्यहीँ जान मिल्छ। यति चाहिँ ग्यारेन्टी गर्न सकिन्छ, संस्कृत पढेर धेरै ठुलो अमेरिका तपाईँलाई घुमाउन लैजाला नलैजाला तपाईँको सन्तानले, तर तपाईँलाई लात हानेर घरबाट चाहिँ निकाल्दैन। तपाईँलाई दुःख परेको बेला कमसेकम तपाईँको मुखमा पानी चाहिँ हालिदिन्छ, किनकि उसले जे पढ्छ त्यही उसको जीवनको चरित्र बन्छ। किनकि हामी जे पढ्छौँ नि त्यही हाम्रो के हुन्छ, व्यवहार हुने हो नि त। जे सिकिन्छ त्यही व्यवहारमा उत्रने हो। हाम्रा वाङ्मयहरूले भन्छन् पितृदेवो भव मातृदेवो भव। तसर्थ आमा बुवालाई केवल आमा बुवा होइन, देवताको रूपमा उसले देख्दछ। तसर्थ बाल बालिकाहरूलाई, नानीहरूलाई धर्मको शिक्षा जरुरी छ, नैतिकताको शिक्षा जरुरी छ। कहाँ गयो आज नैतिक पाठहरू? आक्रमण गर्यो बडा नराम्रोसँग, नरमाइलोसँग। कमसेकम घरमा पढाउनुहोस्, एउटा दुईटा श्लोक तपाईँ पढ्नुहोस्, उसलाई पनि पढाउनुहोस् आफ्नो सन्तानलाई। त्यो अभ्यास आजैदेखि तपाईँले गर्न जरुरी छ, यदि घरलाई घर जस्तै बनाउने हो, घरलाई मन्दिर जस्तै बनाउने हो भने। त्यति बेला उनी जब व्यथित बने, आत्मदेव गोकर्ण आए। गोकर्णले देखे आफ्नो पितालाई रोएको अनि हात जोडेर भने, पिताजी नरुनुहोस् न। कहिल्यै पुत्र जस्तो व्यवहार गरेनन्। गाईबाट जन्मेको सन्तान पशु जस्तै जसलाई व्यवहार गरियो, जीवनभरि अनेक दुःख कष्ट गर्यो उसले। त्यसैले ऊ दुःखमा थियो, दुःखबाट म कसरी निवृत्त हुन सक्छु भनेर उसले खुब प्रयास गर्यो। त्यही प्रयास गरेको कारणले गर्दा ऊ आज सज्जन बन्यो गोकर्ण। अनि पितालाई भरोसा दिँदै उनले भन्दछन्, असार खलु संसारो दुःख रूपी विमोहक। संसार त बडा असार छ पिताजी, किन यति धेरै चिन्ता लिनुहुन्छ? मुञ्चा ज्ञानम प्रजारूपम मोहतो नरके गति। बिर्सिदिनुहोस् तपाईँ मेरा सन्तान थिए भन्ने, मेरो छोरो थियो भन्ने बिर्सिदिनुहोस्। निपतिष्यति देहोयम सर्वम त्यक्त्वा वनम व्रज। एक न एक दिन यो देह नष्ट हुन्छ, आखिर मर्नै छ, देह टुट्नै छ, छोड्नै छ भने यस देहलाई यसरी गलत निर्णय गरेर प्राणम त्यजामि दुःखेन भन्दै थिए नि, म दुःखको कारण प्राण त्याग्छु, आत्महत्या गर्छु भन्दै थिए। उनले सम्झाए, त्यसरी प्राण त्याग गरेर आत्महत्या गरेर अघिल्लो जन्मलाई खराब गर्नुभन्दा पिताजी आखिरी मर्नु त छँदैछ, जानुहोस् वनमा अनि तपस्या गर्नुहोस्, बरु जानु तीर्थमा गएर हरिको भजन गर्नुहोस्, त्यसैले तपाईँको कल्याण गर्छ, अरू कुनै उपाय छैन। बिर्सिनुहोस् सन्तान थिए भन्ने कुरो। देहेस्तिमां शरुदिरे भीमतिम त्यजत्वं जाया सुता दिशु सता ममतां विमुञ्च पश्यानिशं जगदिदं क्षणभङ्गनिष्ठं वैराग्य राग रसिको भव भक्तिनिष्ठ। भक्तिमा निष्ठित हुनु अनि यो देहलाई केवल रक्त मांस हड्डी के ढेर पर मडा हुआ है चाम, देख उसी सुन्दरता हो जाति नींद हराम। केवल रगत मासु हड्डीको ढेरले बनेको यो देह छ, यो केवल माया हो, यसको अतिरिक्त अरू केही पनि छैन। हड्डीको खाँबो छ अनि मासु र रगत मुछेर त्यहाँ लिपिएको छ, नसाले त्यसलाई बाँधेको छ, छालाले त्यसलाई लिपेको छ, त्यही हो शरीर। तसर्थ शरीर त्यत्तिकै नष्ट चाहिँ नगर्नुहोस् तपाईँ, कमसेकम भगवत शरणमा जानुभयो भने यही शरीरले फेरि त्यो अनन्तलाई भेट्नको लागि माध्यम बन्छ पिताजी। पश्यानिशम जगदिदम। र हेर्नुहोस् त, पल पल जगत क्षणभङ्ग नष्ट, क्षण क्षण भङ्ग भइरहेको छ, नष्ट भइरहेको छ। त्यसैले वैराग्य मनमा धारण गर्नुहोस् त्यसलाई देखेर, अनि भक्तिमा निष्ठा राख्नुहोस् र लोकको धर्मलाई त्याग दिनुहोस्। धर्मम भजस्व सततम त्यज लोक धर्म। लोक धर्म भनेको मेरो छोरा, मेरो सन्तान, मेरो घर, मेरो परिवार, यो सबलाई बिर्सिदिनुहोस्। अब जसको लागि तपाईँले यति धेरै त्याग बलिदान तपस्या गर्नुभयो, आज उसैले तपाईँलाई चोट दिन्छ, उसैले तपाईँलाई घाउ दिन्छ, अझै तपाईँ त्यसकै मोहमा पर्नुहुन्छ। पिताले हात जोडेर भने, पुत्र, कहिले तिमीलाई मैले पुत्र जस्तो व्यवहार गरिनँ, आज तिमीले मेरो आँखा खोलिदेऊ। साँच्चै साँच्चै आफ्नाले दिएको चोट साह्रै दुख्दो रहेछ पुत्र। एक दिन नि औँठी र खुकुरी संयोगले एकै ठाउँ भएछन्। औँठी र खुकुरी संयोगले एक दिन एकै ठाउँ भएछन्। तब औँठीले खुकुरीलाई भने, दाजु, जसरी कर्मीले हजुरलाई आगोमा तताउँछ, रातो बनाउँछ, जलाउँछ अनि बेसरी पिट्छ र आयुधको स्वरूप दिन्छ, त्यसै गरी म पनि त्यसै गरी गुज्रन्छु, मलाई पनि त्यसै गरी तातो बनाउँछ, रातो बनाउँछ अनि बेसरी पिट्छ। म गहना बन्छु, आभूषण बन्छु, तपाईँ आयुध बन्नुहुन्छ। म आभूषण बन्छु, तपाईँ आयुध हतियार बन्नुहुन्छ। फरक त्यति मात्रै हो, तर गुज्रिनु दुवैले एउटै स्थितिबाट पर्छ। जसरी तपाईँलाई तातो रातो बनाएर पिटिन्छ, मलाई पनि त्यसै गरी तातो र रातो बनाएर पिटिन्छ। तर तपाईँलाई त्यो कर्मीले तातो बनाएर पिट्दै गर्दा तपाईँ खुब जोडले चिच्याउनुहुन्छ, खुब आवाज गर्नुहुन्छ। कुट्न त मलाई पनि त्यति नै कुट्छ, पीडा त मलाई पनि त्यति नै हुन्छ, तर म त त्यसरी चिच्याउँदिनँ नि भने। त्यसो भनेपछि खुकुरीले जवाफ दिन्छ, बहिनी तिमी सुन हौ, तिमीलाई फलाममा राखिन्छ र फलामले पिटिन्छ। म फलाम हुँ, मलाई फलाममै राखिन्छ र फलामले नै पिटिन्छ। मलाई आफ्नाले पिट्छन्, तिमीलाई पराईले पिट्छन्। आफ्नाले दिएको चोट अलि धेरै नै दुख्दो रहेछ, आफ्नाले दिएको घाउ धेरै नै पीडादायक हुँदो रहेछ। आज यस्तै भयो आत्मदेवलाई, आफ्नो पुत्र भनेर जसको लागि आफ्नो सर्वस्व सुम्पेका थिए, उसले दिएको पीडा बडा असह्य भयो। उनमा वैराग्य आयो। 80 वर्षको उमेरमा उनले घरलाई परित्याग गर्छन् अनि वनतर्फ प्रस्थान गर्दछन्। भागवत भगवानको, कृष्णचन्द्र भगवानको। र यिनै प्रसङ्गसँगै अनि चौथो अध्यायको कथा पूर्ण हुन्छ। अगाडि धुन्धुकारीले के कस्तो व्यवहार गर्दछ, गोकर्णले कस्तो निर्णय लिन्छन् भन्ने कुराहरू भोलि पाँचौं अध्यायको कथा सुन्नेछौँ हामी। बडा प्रेम र सद्भावले यतिन्जेल यहाँहरूले सुनिदिनु भयो, धेरैभन्दा धेरै धन्यवाद छ। यहाँहरूलाई हार्दिक आभार, हार्दिक प्रेम, हार्दिक सद्भाव प्रकट गर्दछु। तपाईहरू कसैको पनि सन्तान कहिले कुलतमा नफसुन्, कुलतबाट मुक्त बन्न सकौँ। हाम्रो समाज दुर्व्यसन मुक्त बनोस्, दुर्व्यसनमा कोही नफसोस्, कसै कुनै पनि परिवारका सदस्यहरू दुर्व्यसनमा नफसुन्, यति कामना, यति प्रार्थना यो आजको साँझ। र तपाईँ कतै दुर्व्यसनमा त परिराख्नु भएको छैन, यसले तपाईलाई तहस नहस बनाउन सक्छ। सङ्कल्प गर्नुहोस्, आजै दृढतापूर्वक बाचा गर्नुहोस्, म अब त्यो मार्गमा जाने छैन भनेर। तपाईँको छिमेकमा पनि कुलतमा परेको छ भने काखी नबजाउनुहोला। त्यो रोग तपाईँको घरभित्र आउँछ, तपाईँले थाहै पाउनुहुन्न। जब घर तहस नहस हुन्छ नि अनि मात्रै थाहा पाउनुहुन्छ, त्यतिखेर के गर्नुहुन्छ? तसर्थ अर्को बिग्रिँदा खुसी नहुनुहोला, सबै बनिँदा मात्रै बनिन्छ। हामी अर्काको काँधमा टेकेर माथि चढ्न चाहन्छौँ, वास्तवमा जब अर्को माथि जान्छ नि अनि उसले आफै माथि तान्छ। अर्को कोही माथि उठ्न खोज्दैछ भने उसलाई सहयोग पो गर्ने हो त। अर्को एउटा छोटो दृष्टान्त सुनाउँछु ल, सम्झेँ मैले। पेसल ओलम्पिकको, सम्भवतः यो सन् 2009 को घटना हो। पेसल ओलम्पिकको घटना, 9 जना सहभागी हुन्छन् ओलम्पिकमा। मैले हजुरलाई पनि इङ्गित गरेँ, ध्यानले सुन्नुहोला, बडा मूल्यवान घटना छ, सायद पढ्नु पनि भएको होला तपाईँले, म जान्ने भएर चाहिँ भनिरहेको छैन, बट मूल्यवान कुरा छ, सम्झेँ, सधैँ नसम्झिन सकिन्छ। प्रकाशजी, हुन्छ के भने अपाङ्गहरूको दौड हुन्छ के, कम्पिटिसन, रनिङ कम्पिटिसन। अपाङ्ग बुझ्नुहुन्छ नि, जो डिजेबलहरू हुन्छन्, ती दिव्याङ्ग भएका व्यक्तिहरू जसको चाहिँ हात पाउहरू हुन्नन्, त्यस्ता विशेष गरेर पाउ नभएका व्यक्तिहरू दौडँदै हुन्छन्। कोही व्हिलचेयरमा दौडिन्छन्, कोही चाहिँ बैशाखीको सहारामा दौडँदै हुन्छन्। त्यसरी दौडँदै गर्दा दौडँदै थिए, दौडँदै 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 जाँदा अलि अगाडि पुगेपछि जो सबभन्दा अगाडि दौडिँदै थियो नि एउटा केटो, त्यो केटो अचानक लड्यो। सेकेन्डमा दौडिँदै गरेकी केटीले त्यो लडेको केटोलाई देखेर उठाएर भनी, जे भयो राम्रो भयो, तिमी फेरि दौड। अनि त्यो केटी पनि दौडिन थाली, केटो पनि दौडिँदै थियो, दौडिँदा फेरि लड्यो केटो, फेरि उसले उठाई, फेरि पनि लड्यो। जब तेस्रोपल्ट पनि लड्यो, तेस्रोपल्ट पनि लडेपछि त्यो केटीले हात समाएर, ऊ अगाडि गइसकेकी थियो त्यतिन्जेलमा, लडेपछि उसले आवाज गर्यो, फर्केर त्यो केटी आएर हात समाएर उठाएर भने, जे भयो राम्रो भयो। अरू 7 जना पनि आइपुगे। अनि एकले अर्काको हात समाएर बिस्तारै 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 सबै साथमा अगाडि बढे। अनि जो रिङ थियो नि, जुन रिङलाई पार गर्नुपर्ने थियो, एकसाथ खुट्टा उचालेर सबै 9 जनाले एकसाथ त्यो रिङमा टेके। दर्शक दीर्घाबाट यति लामो ताली बज्यो, आयोजकलाई अप्ठ्यारो पर्यो। पुरस्कार त एकलाई दिनुपर्थ्यो, फर्स्ट एकजना मात्रै हुन सक्थ्यो, तर आज 9 जना नै फर्स्ट भए। मानवताको यहाँभन्दा ठुलो उदाहरण अर्को के हुन सक्थ्यो? मानवताको यहाँभन्दा ठुलो अर्को उदाहरण के हुन सक्थ्यो? कति राम्रो एउटा सूत्र छ हाम्रो यो उपनिषदको एउटा पंक्ति हो, सङ्गच्छध्वं संवदध्वं शम्भो मनांसि जानताम देवा भागम यथा पूर्वे सञ्जानानाम उपासते। जसरी देवताहरूले साथसाथमा उन्नति प्रगति गरे, त्यसै गरी तपाईँ पनि साथसाथमा सबै कर्म गर्नुहोस् भन्छ यो सूत्रले। सँगै अगाडि बढौँ, सँगै खाउँ, कोही पछाडि नछुटोस्, सबै साथमा मिलेर अगाडि बढौँ भन्दछ। यही भावको साथमा हाम्रो समाज, हाम्रो घर, हाम्रो परिवार अगाडि बढोस्, यति भावना, यति कामना गर्दछु। पुनश्च मैले सकेर पनि फेरि फर्केछु, क्षमा चाहेँ यहाँहरूको अमूल्य समय मैले केही ज्यादा नै सायद आज लिइरहेको छु र आज पनि हामीसँग थुप्रै कार्यक्रमहरू रहेका छन्। विशेष गरेर हाम्रो यो खुसीको कुरा हो, भागवतमा भन्छ कि यो नियम बताउँदै गर्दा नि कस कसलाई निमन्त्रण गर्नु भनेको कीर्तनोत्सुकाः भन्छ, कीर्तनमा उत्सुक भएका व्यक्तिहरूलाई पनि निमन्त्रण गर्नुपर्छ भनेर भागवतमा उल्लेख गरेको छ। सो भगवती सत्सङ्ग घ लेख्नु भएको छ, ग हुन्छ है ल, सत्सङ्ग त्यो तपाईँको दर्तामा त्यस्तो छ भने सच्याउनु होला यो विधानमा घ। अच्छा, सत्सङ्ग कीर्तन मण्डली परिवार माई नपा 3 भैलटार, ओके भैलटार, भलायोटार, यहाँ भलायोटार, भलायोटार, ओके भयो, भलायोटार, ल मिलाएर बुझिदिनुहोस्। म यतै जन्मे पनि नेपालमा धेरै समय मैले व्यतीत गरिनँ, सो मलाई यहाँको धेरै ठाउँहरू थाहा छैन।
मैले एकदमै सानैमा यहाँ छोडेको भएर भलायोटार उहाँहरूको उपस्थिति भएको छ। एकपटक चाहिँ कीर्तन मण्डलीको लागि तालीले सम्मान जनाइदिनु हुनेछ। कीर्तन मण्डली समस्त परिवारलाई हामी तपाईहरुलाई भजन प्रदान गर्नेछौँ, एउटादेखि दुईटा, त्यहाँभन्दा बढी चाहिँ सक्दैनौँ, त्यसैलाई धेरैवटा सम्झिनु हुनेछ। यति निवेदन चाहिँ यहाँहरूलाई गरिरहन्छु। त्यसै गरी ज्ञान मञ्चको कार्यक्रम पनि छ। ज्ञान मञ्चको लागि आज हामीलाई प्रसाद चाहिँ उषा भण्डारीले ज्ञान मञ्चको लागि भनेर कपी प्रदान गर्नुभएको छ।